नेपाली कांग्रेसभित्र 15औं महाधिवेशन लक्षित भएर सभापति शेरबहादुर देउवा निकट नेताहरू शक्ति सङ्घर्षमा जुटेका छन्। सभापति देउवा खेमाका 7 नेताहरूले महाधिवेशन लक्षित भएर आफ्नो सक्रियता बढाएका छन्। पूर्व उपसभापतिहरू विमलेन्द्र निधि, विजय कुमार गक्षादार, गोपालमान श्रेष्ठ, पूर्व महामन्त्रीहरू कृष्ण सिटौला, प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला र पूर्व सहमहामन्त्री डाक्टर प्रकाश शरण महत सहितका 7 भाइले श्रृङ्खलाबद्ध बैठकहरू गर्दै आएका छन्। वैशाख यता मात्रै यी नेताहरूले 3 पटक भेटवार्ता गरिसकेका छन्। फागुन 1 गतेबाट सुरु भएको कांग्रेस संस्थापन समूहको भेलाले त्यस यतादेखि निरन्तरता पाइरहेको छ। फागुन 1 गते देउवा निवास बुढानीलकण्ठ पुगेका कांग्रेसका 11 भाइले देउवालाई भावी सभापतिमा सहयोग गर्न दबाव दिएका थिए। त्यस बैठकमा कांग्रेसका 7 भाइसहित उपसभापति पूर्णबहादुर खड्का, कोषाध्यक्ष उमाकान्त चौधरी र नेताहरू बालकृष्ण खाँड र एनपी साउद थिए। त्यसपछिका बैठकहरूमा भने उनीहरू सहभागी भएनन्। पछिल्लो समय साउन 5 गते सोमबार पूर्व महामन्त्री समेत रहेका सहरी विकास मन्त्री प्रकाशमान सिंह निवास चाक्सीबारीमा 7 भाइको बैठक बस्यो। बैठकको निष्कर्ष सुनाउन उनीहरू भोलिपल्टै सभापति देउवा निवास पुगेका थिए। समूहका नेता कृष्ण सिटौलाले बैठकमा राष्ट्रिय राजनीति, समसामयिक परिस्थिति र कांग्रेस एमाले गठबन्धन सरकार र महाधिवेशनको विषयमा छलफल भएको बताए। अर्का नेता गोपालमान श्रेष्ठले भने आफूलाई सभापतिमा सहयोग गर्न देउवाले गरेको पुरानो बाचा सम्झाउँदै सभापतिमा दाबी प्रस्तुत गरेका छन्।
यो यसको के अरे हातमा एकचोटि पार्टीको सभापतिको पद के अरे प्राप्त गरेदेखि त यो गोपाल मानले केही गर्थ्यो होला नि र के अरे मुलुकको प्रधानमन्त्री भए त केही गर्थ्यो होला नि भनेर सोच गर्ने मान्छेहरू छन्।
सभापति र
के अरे पूर्व पश्चिम उत्तर दक्षिण लाखौँ लाख छन् होइन। के भनेदेखि त्यति बेला उहाँले त्यति प्रस्ताव मात्रै गर्नु भएन। गोपाल मानजी यसपटक तपाईँले अब तपाईँले मलाई सहयोग गर्नुहोस्, मेरो पहिलो प्रस्तावक बनिदिनुहोस्, 15औँमा तपाईँलाई म सभापति बनाउँछु, सहयोग गर्छु र यही संस्थापन पक्षबाट मेरै टिमबाट लड्नुहोस् भनेर उहाँले मलाई के अरे त्यो कुराहरू भन्नुभयो।
हो भन्नुभयो।
त्यसअघि जेठ 4 गते पूर्व उपसभापति गोपालमान श्रेष्ठको निवास कालीमाटीमा पार्टीका पूर्व पदाधिकारीहरूको बैठक बसेको थियो। त्यस बैठकमा 7 भाइ मध्ये पूर्व उपसभापति विजय कुमार गक्षादार थिएनन्। त्यतिबेला उनी जिल्ला गएकाले आउन ढिला भएको भनिएको थियो। सभापति देउवालाई आफूहरू मध्येबाट एकजनालाई सभापतिको उम्मेद्वार तोक्न दबाव दिँदै वैशाख 11 गते पनि पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला निवास महाराजगञ्जमा लोकतन्त्र दिवसको उपलक्ष्यमा 7 भाइले चियापान बैठक गरेका थिए। फागुनमा 11 जना नेताको समूहले सुरु गरेको यो दबाव अहिले 7 भाइमा झर्नुले संस्थापनभित्रकै आन्तरिक समीकरण जटिल बन्न थालेको संकेत गरेको छ। नेताहरूको निरन्तरको भेटलाई पार्टीभित्र देउवाको उत्तराधिकारी बन्नका लागि गरिएको सामूहिक सौदाबाजीका रूपमा हेरिएको छ। 7 भाइले सामूहिक प्रेसर दिए पनि देउवाले भने आफ्नो उत्तराधिकारीबारे मुख खोलेका छैनन्। उनले भावी सभापतिबारे आफूले कसैलाई पनि वचन नदिएको बताउँदै सबैलाई बेला आएपछि सल्लाह गरौँला भन्दै टारिरहेका छन्। सभापतिको समर्थन आफूहरूमध्ये एकलाई हुनेमा 7 भाइ विश्वस्त देखिए पनि देउवासँग भने यी बाहेक उपसभापति पूर्णबहादुर खड्का पनि लाइनमा छन्। साथै यता इतर समूहबाट पनि नेता शेखर कोइराला, महामन्त्री गगन थापा सभापतिको रेसमा हुँदा देउवाले कसलाई समर्थन गर्छन् अहिले भन्न सकिने अवस्था छैन। यद्यपि पार्टीभित्र देउवा पत्नी आरजु राणालाई जसले राम्रो व्यवस्थापन गर्न सक्छ देउवाको साथ उसैलाई हुने देखिन्छ।